Everyone, welcome to my new video. हजुरहरूको के छ खबर? मेरो ठिक छ। आज चाहिँ शनिबारको दिन हो। आज चाहिँ शनिबार हामी घुम्न जाँदैछौँ। हामी तिनजना भएर, मेरो भाइ र बहिनी, हामी तिनजना घुम्न जाँदैछौँ। देख्न सक्नुहुन्छ यिनीहरू मेरो भाइ बहिनी हो। हेलो गाइस, हामी चाहिँ छौँ अहिले असन बजारमा। यहाँदेखि पछाडिको देख्न सक्नुहुन्छ यो के मन पछाडि देख्न सक्नुहुन्छ मच्छिन्द्रनाथको मन्दिर। हामी चाहिँ तर यस्तो धेरै घाम लाग्छ नि आज त, यस्तो गर्मी छ। साथीहरू, फाइनल्ली हामीले चाहिँ आइसक्रिम किनिसकेका छौँ, किनकि यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। साथीहरू, हामी चाहिँ इन्द्रचोक एरियामा आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तरी बजार लाग्छ शनिबार शनिबार इन्द्रचोकमा। इन्द्रचोकदेखि असनको एरियातिर सबै बजार लाग्छ। हामी चाहिँ घुम्न हिँडेका हौँ, तर हामी कहाँसम्म पुग्छौँ भन्ने कुरा थाहा छैन। हामी गइरहेछौँ। मेरो बहिनी रुन आँटे, किनकि उसले आइसक्रिम बाटोमै खसाली। ला यो पनि अनि त्यही भएर मेरो दियो आधा खाएको बहिनीले र मैले चाहिँ। यति धेरै घाम लाग्छ आज काठमाडौँमा त, ओहो कता कता घाम लागिरहेछ साथीहरू भन्नु होला। यति धेरै गर्मी छ नि आज काठमाडौँमा, देख्न सक्नुहुन्छ। हामी चाहिँ असनबाट विशाल बजार जाँदैछौँ। कहाँ घुम्न जाने भनेर म मेरो भाइलाई भन्छु साथीहरू। घरबाट चाहिँ कि मलाई स्वयम्भू लैजाऊ कि त मलाई सिंहदरबार लैजाऊ भन्दै थियो। अब स्वयम्भू जानलाई टाढा, अलिक हिँडेर जाँदा नि पुगिन्छ, गाडीमा जानुपर्छ, घाम धेरै छ। यहाँबाट सिंहदरबार अलिक नजिक पर्छ, त्यही भएर हामी चाहिँ सिंहदरबारसम्म जाँदैछौँ। सिंहदरबारको बाहिर मात्र हो नि, भित्र त कहाँ पस्न दिँदैन नि हामीलाई फेरि। भाइ कहाँ घुम्न जाने रे?
विशाल बजार।
विशाल बजार हामी आइपुग्यौँ। त्यहाँदेखि त कहाँसम्म जान चाहन्छस् भन्?
विशाल बजार उतै
देख्न सक्नुहुन्छ हामी विशाल बजार आइसकेका छौँ। मेरो भाइ जान्छ रे। कहाँ जाने रे भाइ? सिंहदरबार लगिदेऊ भनेर मलाई भाइले 10 चोटि जति भन्यो, त्यही भएर सिंहदरबारसम्म जाने हो हामी। अब देख्न सक्नुहुन्छ हजुरहरूले, यता मामाहरूलाई देख्न सक्नुहुन्छ। विशाल बजारदेखि न्यु रोड जाने बाटोमा चाहिँ देख्न सक्नुहुन्छ पछाडि पुरै बजार लागिरह। के हो, गाडी हिँड्ने बाटो साटो रोकेर यहाँ मामाहरूले बाटो रोकेर यता चाहिँ बजार लागिरहेछ, देख्न सक्नुहुन्छ। हामी गइरहेछौँ यहाँबाट। यहाँको बजार देख्न सक्नुहुन्छ, विशाल बजारदेखि लिएर न्यु रोड गेटसम्म आज बजार लागिरहेछ यो। तर मैले पहिलोचोटि देखेँ यस्तो, अस्ति त थिएन। आज के रहेछ? गाडी हिँड्ने बाटो सबै ब्लक गरेर आज गाडी हिँड्ने बाटो छैन यहाँ। यहाँबाट सिधै बजार लागिरहेछ। आइसक्रिमको नाम मात्र मेरो हो साथीहरू, सबै उसले खायो, उसको चाहिँ बाटोमा झारिदियो। मेरो बहिनी त्यस्तो छ, देख्न सक्नुहुन्छ। बजार लागिरहेछ, कस्तो खुल्ला आनन्द भयो त नि बाटोमा हिँड्नलाई, नत्र गाडीले हिँड्नै दिँदैन छ। देख्न सक्नुहुन्छ पछाडि, उफ यस्तरी बजार लागिरहेछ। यो के हो, पालकिट रे के हो, यसलाई के भन्छ, के टाँगेर। हजुरहरू कसैलाई सपिङ गर्नु छ भने आउनु होला, बाटोमै बजार लागेको छ यहाँ न्यु रोडमा। आज मात्र होला, तर शनिबार भएर उता असनतिर पनि यस्तै बजार लागिरहेछ, शनिबार भएको कारणले होला। देख्न सक्नुहुन्छ यहाँ साथीहरू, यहाँ के को प्रोग्राम भइरहेछ, हामी गइरहेछौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ के को प्रोग्राम हो।
पोडियममा श्री धर्म मुनिकारज्यूलाई बोलाउन चाहन्छु।
साथीहरू, के को प्रोग्राम हो भनेर हामीलाई थाहा भएन। नेवारी भाषा खासै बुझ्दैनौँ हामीले। मेरो बहिनीले त अलिअलि बुझ्थ्यो, त्यसले पनि बुझिन अरे, त्यही भएर हामी चाहिँ फर्केको। अब यहाँबाट हामी जाँदैछौँ कतापट्टि गाइजहरू। कस्तो धेरै घाम लागेको है, तर यो के अरे यो काठमाडौँमा चाहिँ अलिकति घाम लाग्यो भने गर्मी धेरै हुन्छ, अलिकति पानी पऱ्यो भने जाडो पुस माघको जस्तो हुन्छ। मौसम चाहिँ यस्तो छ यहाँको। साथीहरू, विशाल बजारदेखि न्यु रोडसम्मको बजार हजुरहरूले देख्न सक्नुहुन्छ। तयारी चाहिँ हुँदैछ, तर यो तयारी भइरह, मान्छेहरू आउँदै हुनुहुन्छ। हामी यहाँको दृश्य हेर्दै हिँडिरहेको छौँ।
साथीहरू देख्न सक्नुहुन्छ गाडी यहाँबाट सर गइरह उतातिर फुल फुलिरहेछ यहाँ, कस्तो राम्रो फुल। यो पछाडिपट्टिको दृश्य हो काठमाडौँ टुँडिखेल। साथीहरू हामी चाहिँ फाइनल्ली धरहराको साइडमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ धरहरा। यहाँबाट जाँदैछौँ हामी सिधै यता भृकुटी मण्डप साइडपट्टि। देख्न सक्नुहुन्छ सी is my sister, ऊ चाहिँ मेरो बहिनी हो। फुल टिपेर लाउँदैछु मेरो बहिनी। हजुरहरूलाई मैले धरहरा देखाएँ होइन, हजुरहरूलाई मैले ठुलो धरहरा देखाएँ। देख्न सक्नुहुन्छ यो ठुलो धरहरा। हजुरहरूलाई म सानो मिनी धरहरा देखाउँछु अब। हजुरहरूले देख्न सक्नुहुन्छ यो नेपाल टेलिकमको अफिस हो। यो अफिस चाहिँ मैले किन देखाएको भन्नुहुन्छ भने मेरो भाइलाई सबैभन्दा मन परेको भवन यही हो रे, त्यही भएर मैले देखाएको हो। साथीहरू हजुरहरूले ठुलो धरहरा त देखिहाल्नुभयो, म अब तपाईँहरूलाई मिनी धरहरा देखाउँछु, सानो धरहरा। यो चाहिँ हो मिनी धरहरा, यो सानो धरहरा। ठुलो धरहरा त मैले हजुरहरूलाई अघि देखाइसकेँ, सानो धरहरा त्यही हो। अब हामी यहाँबाट गइरहेछौँ, शहीद गेट। शहीद गेट साथीहरू देख्न सक्नुहुन्छ। भाइ त्यो शहीद गेटमा भएको चारजना शहीदहरूको नाम भन् ल।
गङ्गालाल श्रेष्ठ होइन, शुक्रराज शास्त्री, धर्म भक्त माथेमा, दशरथ चन्द्र।
दशरथ चन्द्र त्यही होला साथीहरू, मैले बिर्सिसकेँ। मैले पढेको पनि त्यही हो होइन, पढेको त्यही होइन त, हुन त त्यही हो, तर मैले बिर्सेछु, त्यही भएर मैले मेरो भाइलाई भन्न लाग्छु। अनि
म त जान्दिनँ, हाई जान्दिनँ।
ऊ पनि अलिअलि जान्दछ, उसले एउटा जाने, मैले एउटा जाने, भाइले दुइटा जाने। हामीभन्दा भाइ टप्पर हो नि त साथीहरू। साथीहरू हामी चाहिँ अब यहाँबाट सिंहदरबारतिर जाँदैछौँ, देख्न सक्नुहुन्छ। यो पछाडिको चाहिँ हो साथीहरू फन पार्क रोटेपिङ त्यहाँ। त्यस पछाडि हामी गइरहेछौँ यहाँबाट। फाइनल्ली साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ सिंहदरबार आइसकेका छौँ। हामीले भाइ सिंहदरबार त्यही हो हेर। हामी फाइनल्ली साथीहरू सिंहदरबार आइपुग्यौँ। सिंहदरबारको मैले अलिकति मात्र भिडियो बनाएँ, किनकि यो इलिगल हुन्छ होला, मार्छन् होला भिडियो बनायो भने भनेर डरले थोरै मात्र बनाएँ साथीहरू। यहाँ मामाहरू हुनुहुँदो रहेछ। साथीहरू फाइनल्ली हामी चाहिँ सिंहदरबार पुगेर यहाँबाट फर्किँदैछौँ। मेरो भाइलाई सिंहदरबार देखाउन मात्र लिएको, किनकि बाहिरबाट, भित्रबाट त जाने कुरै भएन, भित्र त किन जानु, बाहिरबाट देखिहाल्यो नि, त्यही भएर हामी नगएको।
बाहिरबाट गाइस,
यहाँ सर्वोच्च होला,
छाता पनि छैन
साथीहरू, घामले पोलेर। बाई बाई साथीहरू, आजको लागि यति नै।